लिम्बू भाषाको लागि चाहिँ अब पाठ्यक्रम सुरु गर्नुपर्छ भन्ने कुराहरू उठेको थियो र 2055 सालबाट नेपालमा आनिपान भन्ने पुस्तकको सुरुवात भएको हामी पाउँदछौँ। यो के हो भने नेपालका संविधानले पनि यहाँका भाषा, धर्म, संस्कृतिलाई अब स्वीकार गरेर सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने मूल नाराको साथ हामीले हाम्रो मौलिक अधिकारहरूलाई संविधानमा पनि लेख्दै गयौँ। त्यसैले आज यो देश बहुजाति बहुभाषिक भनेर 2072 को संविधानमा पनि कोर्न सफल भयौँ र आज यो देशमा सबै भाषाहरूले बोल्ने अधिकार प्राप्त गरेको छ, सबै संस्कृतिले आफ्नो सांस्कृतिक कार्यक्रम गर्न पाउने भएको छ। त्यसैले त आज डुडामारीकामा यहाँका याक्थुम चुम्लुङ र यहाँका फुटबल समितिले आज बहुसांस्कृतिक कार्यक्रम हामीहरूलाई देखाएर, हामीहरूलाई मनोरञ्जन गराएर आज यो कार्यक्रम समापन हुँदैछ। तर यो लिम्बूहरूको मौलिक चाड चासोक तङनाम समापन हुँदै गर्दा फेरि आजै पनि यहाँ गुरुङ जातिको तमु लोसार सुरु भएको छ कि गुरुङ जातिको नयाँ पर्व आजबाट सुरु भएको छ। त्यसैले पनि यो देश के रहेछ भन्दा 12 वर्षमा 12 महिनामा हरेक महिनै पछि हरेक जातिको पर्वहरू आउने, हरेक जातिहरूको कार्यक्रम रहने। त्यसैले कति राम्रो देश रहेछ, कति सुन्दर देश रहेछ र कति राम्रो संविधान लेख्न हामी सफल भएछौँ। यो योगदान भनेको हामी सबैको भन्ने बुझ्नु जरुर छ। आज सबै भाषाहरू हाँस्यो भने, सबै लिपिहरू बोलियो भने मात्रै समृद्ध हुँदो रहेछ भन्ने कुरो पनि हामीले बुझिसकेका छौँ। अघि पनि कुरो उठिसकेको छ। त्यसैले मलाई आशा छ कि अब स्थानीय पाठ्यक्रमको कुरो उठिसकेको छ र यसको काम पनि भइरहेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि अब शिवसतासीको स्थानीय पाठ्यक्रममा यहाँका मौलिक चाडहरू, मौलिक भाषाहरू, मौलिक वेशभूषाहरूको सबै समेटेर एउटा सुन्दर पाठ्यक्रम शिवसतासी नगरपालिकाले तयार गर्नेछ र त्यो भन्ने मैले पूर्ण आशा र विश्वास राखेको छु। र विशेष त यो चासोक तङनाम अब हामी लिम्बू जातिको मात्रै रहेन भन्ने पनि यो कार्यक्रमले पुष्टि गरेको छ। चासोक तङनाम अब साझा नेपालीको साझा पर्वको रूपमा रहेको पनि हामीले महसुस गरिसकेको छौँ। त्यसैले आज हामी सबै जात जातिहरूले यहाँ ढोल नाचेर, अघि मैले देखेको छु धान नाच्दा हरेक जात जातिहरू मिलेर धान नाचिसकेको छ, अब ढोल नाचिराखेका छौँ, पालाम भनिरहेको छौँ कि अब हामीले स्वीकारिसक्यौँ कि हरेक जातिका संस्कृतिहरूलाई अब हामीले संरक्षण गर्नुपर्छ। आज पश्चिमेली संस्कृतिको चापले नेपालमा हाम्रो युवा पुस्ताहरूलाई, हाम्रा सन्ततिहरूलाई असर पुर्याइरहेको बेला यस्ता मौलिक चाडपर्वहरू चाहिँ हामीले जगेर्ना गर्नु जरुर छ कि यसलाई जगेर्ना गरियो भने कि हाम्रो भावी पुस्ताहरूले यो देशलाई आउँदो विकासलाई उहाँहरूले लानको लागि सहज पनि हुनेछ। त्यसैले यो कार्यक्रम 15 दिनसम्म चलिरहँदा यहाँका वरिपरिका गाउँहरूमा वास्तवमा धेरै डिस्टर्ब भयो होला, उहाँहरूलाई असहज भयो होला, तर पनि तपाईँहरूले स्वीकार दिनुभयो कि यो हाम्रो कार्यक्रम हो, यो हाम्रै साथीहरूको कार्यक्रम हो र यसले उल्लेखनीय काम गरेको छ भन्ने बुझ्नु भएको छ। त्यसैले सहयोग पनि दिनुभएको छ। त्यसैले पनि म सम्पूर्ण वार्डवासीहरूलाई धन्यवाद दिँदै आजको यस अन्तिम समापन कार्यक्रमको पावन अवसरमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै तमु लोसारको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूको सुख समृद्धि र दीर्घायुको कामना गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, सेवारो, जय साँचो।
धन्यवाद दिन चाहन्छु। अहिलेलाई हुनुहुन्थ्यो शिवशताक्षी वडा नम्बर 8 का वडाध्यक्ष सन्त कुमार फेवदिन हुनुहुन्थ्यो भने अबलाई भने हाम्रा आजका प्रमुख अतिथिज्यूको पदर बाहुलीबाट हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई मायाको चिनो प्रदान गर्ने समय भएको छ र हाम्रा आजका प्रमुख अतिथिज्यूको पदर बाहुलीबाट क्रमिक रूपमा म नाम लिनेछु, उहाँहरूलाई मायाको चिनो प्रदान गर्ने हामीले वातावरण मिलाएको छौँ। र अहिलेलाई भने वडा नम्बर 8 का अध्यक्ष सन्त कुमार फेउदिनजीलाई मायाको चिनो लिइदिनको लागि विनम्र अनुरोध गर्दछु। अहिलेलाई भने हाम्रा यसै शिवशताक्षी नगरपालिकाका नगर प्रमुख ज्यूको पत्र बाहुलीबाट मायाको चिनो लिँदै वडाध्यक्ष सन्त कुमार फेउदिनज्यू।
यहाँहरू दुईजनालाई नै धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएको छ। यसै गरी किराँत याक्थुम चुम्लुङ नगर अध्यक्ष विक्रम जबेगीज्यूलाई पनि मायाको चिनो लिइदिनका लागि म विनम्र अनुरोध गर्दछु। हजुर, बिरबल जबेगु हुनुहुन्छ उहाँ। हाम्रो आजका प्रमुख अतिथिज्यू नगर प्रमुख मेघान थोप्राज्यूको बदरबाहारीबाट मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। र यसै गरी फेरि पनि म अगाडि बढ्न चाहन्छु। गणेश मानसिंह प्रतिष्ठान प्राविधिक व्यावसायिक शिक्षालयका सन्तोष मानिङज्यूलाई पनि मायाको चिनो लिँदैनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो मेयरज्यूको बद्र बाहुरीबाट मायाको चिनो ग्रहण गर्दै यसै गरी सामाजिक अभियन्ता तथा युवा समाजसेवी खुसबु ओलीज्यूलाई पनि मायाको चिनो लिँदैनको लागि म विनम्र अनुरोध गर्दछु। र अहिलेलाई पनि हाम्रो मेयरज्यूको बद्र बाहुरीबाट मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी यसै इलाका प्रहरी कार्यालयका सह इन्चार्ज राजेन्द्र शर्माज्यूलाई पनि मायाको चिनो लिँदैनको लागि म विनम्र अनुरोध गर्दछु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यथास्थानमा गएर आसन ग्रहण गर्न सक्नुहुनेछ। यसै गरी मैले एउटा छुट्याएको चाहिँ सामाजिक अभियन्ता तथा युवा समाजसेवी खुसबु ओलीज्यूका पूज्य पिताज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर प्रमुखका स्वर्गीय सचिव इन्द्र राईज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यो सौभाग्य पनि उहाँहरूसँगै हुनुहुन्छ र उहाँ हाम्रो नगर प्रमुखको बदर बहालीबाट फेरि पनि मायाको चिनो प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई यथास्थानमा आश्रय ग्रहण गरिदिनको लागि पनि म धेरै अनुरोध गर्न चाहन्छु। र अबलाई भने फेरि पनि अर्को नृत्य प्रस्किन गइरहेको छु र नृत्यको लागि लिम्बू सांस्कृतिक परिषदबाट आउँदै हुनुहुन्छ। गीतको बोल रहेको छ बल्ल भेट भयो आधाङ भए, र त्यस पछाडि हामी क्रमिक रूपमा जानेछौँ। हाम्रो आर्टिस्टहरू रेडी हुनुहुन्न भन्ने मैले जानकारी प्राप्त गरेँ र अबलाई भने म क्रमिक रूपमा फेरि पनि शुभकामनातर्फ अगाडि बढ्न चाहन्छु। अबलाई भने आजको मुख्य आकर्षण स्टेजमा आइदिनुहोस् तपाईँहरू प्लिज। र मैले अघि उद्घोष गरिसकेको छु कि अबलाई भने गीतको बोल रहेको छ बल्ल भेट भयो आधाङ भए र नृत्य लिएर आउँदै हुनुहुन्छ लिम्बू सांस्कृतिक परिषदबाट। स्टेजमा आउनुहोस् तपाईँहरू, स्टेजमा आउनुहोस्।
पुर्खाको साया चम्काउँदै चम्काउँदै लै लै चम्काउँदै, ओ पुर्खाको साया चम्काउँदै चम्काउँदै लै लै चम्काउँदै, नारोपासीली नाचौँ है नाचौँ है लै लै नाचौँ है, नारोपासीली नाचौँ है नाचौँ है लै लै नाचौँ है।
कहाँ हुनुहुन्छ, जहाँ भए पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। विक्रम नेम्बाङज्यू।